आज चाहिँ हामी घुम्दै घुम्दै सालैपछि बगाइरहने यो पाँचथरको यो वाखोलाको बेली ब्रिजमा आइपुगेको छौँ है।
हामी चाहिँ शङ्खुवासभाको गुफा पोखरी भन्ने ठाउँसम्मको यात्रामा हिँडेको है। अहिले चाहिँ हामी बाइक बिग्रेर यो पाँचथर र ताप्लेजुङको सिमानामा तल काबेली खोलामा बाइक बिग्रेर चाहिँ यसरी मर्मत गर्दैछौँ। हाम्रो बाइक चाहिँ तल खोलामा चाहिँ अलिक बनाउन नसकिने जस्तो भएर अहिले चाहिँ हामीले टो गरेर ल्याएर यहाँ ग्यारेजमै ल्याएर खोलेर बनाउने कोसिस गर्दैछौँ है। समस्या चाहिँ मोटर, यो इन्जेक्सन मोटरमा प्रब्लम आएको भन्ने छ।
इन्जेक्टर छ कि छैन?
हाम्रो बाइक चाहिँ बनेन हो। यो इन्जेक्सन मोटर चाहिँ बिर्तामोडदेखि या त फिदिमदेखि ल्याउनु पर्छ अरे, त्यही भएर नबनेर चाहिँ अब चाहिँ हामी गाडीमा जिपमा चढेर चाहिँ ताप्लेजुङ पाथिभरातिर लाग्दैछौँ। अब हामी तल्लो फेदी गएर बस्छौँ, होइन माथिल्लो फेदी गएर बस्छौँ। त्यसपछि बिहान चाहिँ पाथिभरा माताको दर्शन गरेर अनि फर्कन्छौँ।
माया मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रै तिम्रै माया। आँखाभरि तिम्रो माया, मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु।
अहिले चाहिँ हामी पाथिभरा माताको दर्शनको लागि माथिल्लो फेदीदेखि माथि उक्लिँदैछौँ। अहिले चाहिँ बिहानको समय छ। बिहानको समयमा र सनराइज भ्यू चाहिँ यस्तो देखिरहेछ। पुरै पूर्वतिर चाहिँ रातो भएर अब सनराइज हुने बेला भयो। अब चाहिँ हामी केही बेरमा पाथिभरा माताको दर्शन गर्नेछौँ।
कुम्भकर्ण। पाथिभरा माता की जय। हजुर। ओइ च्याम्ले। ल हजुर दाजुभाइले पाथिभरा माताको दर्शन पनि गरियो होइन। लाग्यो अब भ्यू चाहिँ पर हिमाल चाहिँ यस्तो देखिँदैछ कुम्भकर्ण। अब हामी चाहिँ फर्किँदै गरेको माताको दर्शन गरेर।
हाम्रो बाइक चाहिँ नबन्ने भएपछि अब बाइकलाई चाहिँ गाडीमा हालेर पाँचथरको सदरमुकाम फिदिमतर्फ लाने तयारी गर्दैछौँ। यहाँ ग्यारेजको दाइहरूले सहयोग गर्दै हुनुहुन्छ गाडीमा हाल्ने होइन। अनि विशेष गरी दाइहरूलाई धेरै धेरै धन्यवाद।
यस्तो हामी बाटोमा पुरै अभर परेको थियौँ होइन, धेरै धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि हामी जिन्दगीभरि आभार प्रकट गर्न चाहन्छौँ। हामी चाहिँ खास गरी शङ्खुवासभाको गुफा पोखरी भन्ने ठाउँमा हिँडेको होइन, तर बिच बाटोमा बाइक बिग्रेको कारणले टाइम लस भयो। त्यही भएर गुफा पोखरीसम्म नपुगिने भइसकेपछि हाम्रो टाइमले नभ्याउने भएपछि हामी चाहिँ अब पाँचथरको फालेलुङ गाउँपालिका 4 रातेतर्फ जाँदैछौँ। यो चाहिँ अहिले बाटोमा हामी अवलोकन गर्दैछौँ दृश्यहरू बाटोको बिचमा।
ल अहिले चाहिँ हामी फालेलुङ गाउँपालिकाको जलजले पोखरीमा आइपुगेका छौँ है। घुम्दै घुम्दै यहाँनिर अरूभन्दा नि यो ठुलो ठुलो पुरानो पुरानो रुखहरू चाहिँ एकदम मनमोहक छ। यताहरू हाम्रो सन्दीप दाई अनि म है, हामी चाहिँ घुम्दै घुम्दै यतातिर आएको छौँ। दाइ कस्तो हुँदैछ ट्रिप?
एकदमै रमाइलो।
यो ठुलो रुख रहेछ है, यहाँ चाहिँ भाँचेछ आधी ठाउँ। निचे जङ्गल क्या, हेर्नु त।
47, 48को रेन्जमा पुग्दाखेरि होइन, हामीले गोबर के भन्छ, गोबर चाहिँ बालेर होइन आगो तापेर बसेको क्या।
त्यसमा त अनि खालि बुट्यान मात्रै हुन्छ नि त होइन?
यस्तो रुखहरू हुँदैन।
हामी चाहिँ अहिले जलजले पोखरी फालेलुङ गाउँपालिकाको यो चाहिँ हाम्रो चार राते जाने बाटोमा रहेछ होइन। हामी चाहिँ यहाँ हाम्रो भाइ, हेलो भन्ने भाइ, चाहिँ पोखरी परिक्रमा गर्दैछौँ हामी।
होइन, यो त गुराँस होइन पो रहेछ त।
खाँदै होला नि त, जङ्गलमा कति प्रकारको खानेकुरा हुन्छ। नेटवर्क त इन्डियाको मात्रै, उता पल्लोपट्टि देखाइदिउँ दाइ। नेटवर्क त इन्डियाको मात्रै दिन्छ के हो दाइ, नेपालको त नआउने रहेछ।
यहाँ।
हो दिन र हप्ता गर्दै शक्तिपीठ।
अब यो रुख हेर्नुपर्छ होइन दाइ, कति वर्ष भयो होला यो? 200-300 वर्ष भयो।
उता भनौँ न।
खोइ दाइ एकचोटि उयो गर्नु त, अँगालो हाल्नु त त्यसलाई, उ त्यो रुखलाई।
जाऊ त तिमी पनि उतापट्टिदेखि।
कतिजनाले भ्याउँछ हौ यो। यो चाहिँ लोड सल्लाह।
त्यत्रो आउनु भयो खोजेर होइन, के पैसा कमाउँथ्यो होला।
खयरहरू पनि हुन्थ्यो होला कि, मान्छेले पैसा आउने भएर बेचिहाल्छ नि त, काटिहाल्छ। उयो पल्लो पल्लो त झन् ठुलो छ कि हो दाइ?
फेरि यो पोखरी वरिपरि रहेछ नि त।
यो चाहिँ कुन पोखरी अरे दाइ?
जलजले पोखरी,
जलजले पोखरी,
घोडा धेरै रहेछ हौ, पालेकै घोडा।
यो घोडा चाहिँ पालेको हो कि
जङ्गली घोडा हो।
यहाँ चाहिँ पालेको थियो हौ, झन्टी झिल्दै गएको।
ए हो दाइ? रुखहरू चाहिँ
सल्लाह त मक्केर मक्केर पनि
यो चाहिँ जम्मै लोड सल्लाह रहेछ। आजको हाम्रो भ्लग यो चाहिँ फालेलुङ गाउँपालिका 5 थर 4 राते जाने बाटोमा हामी अहिले अवलोकन गर्दैछौँ जलजले पोखरी।
ए ऊ चाहिँ कत्रो छ यो त।
लु त यसलाई अँगालो हाल्नु त एकचोटि, दुईजना जानु त ल। आम्मामा यार, योभन्दा अझ पल्लो ठुलो छ कि हो। जाउ त भाइ तिमी पनि।
अन्त कसरी अँगालो लाउनु त हो?
ए बिस्तारै दुईजनाले,
हामी जस्तो पाँचजना चाहिने रहेछ।
पाँचजनाले नि हुँदैन होला।
तर भाँच्चै छ यार यो। उयो पल्लो झन् ठुलो छ कि हो, हेर्नु न भाइ।
यो कस्तो पछिबाट मक्किँदै गएको भातै मर्दै मर्दै गर्दो रहेछ नि त।
भएन नि यो 500-600 वर्ष भएन।
भयो
अगाडि हेर्नु उस्तो ठुलो पनि हेरौँ कत्रो रहेछ।
घरि घरि
यो त झन् ठुलो थियो अरे क्या हो। पल्लो ठुलो छ कि यो ठुलो छ दाइ?
यो ठुलो छ
यो ठुलो छ। 500-600 वर्ष त भयो होला हौ दाइ यो रुखहरू है।
भयो नि।
एक हक्का हानिदिनु त।
कहाँबाट हान्ने र? कहाँबाट हान्ने? म हक हान्ने ठाउँै छैन यहाँ।
अजङ्गको रुखहरू है यो चाहिँ
तिम्रो भिडियोमै आओस् न।
500-700 वर्ष चाहिँ भयो होला। आयो दाइ फोटो खिचौँ न यहाँ, भाइ आउ न फोटो खिचौँ। ल यो चाहिँ हाम्रो नेपालको झन्डाको सेपमा भएको पोखरी है। यो चाहिँ उतातिरको भ्यू पनि देखाइदिन्छु।